आमा बुबा भनेको मेरी माँ मेरी जन्नत है, माँ मेरी आखिरी है, माँ मेरी शुरुआत है। माँ भनेको सबै आमा। म एउटा कविले भन्नुभएको कविता भनेर म प्रसङ्गमा जान्छु। एउटा कविले के भन्नुभयो भन्दा, माँ के लिए मैं क्या लिखूं क्योंकि माँ ने ही मुझे लिखा है। आमाको लागि मैले के लेख्नु, आमाले नै मलाई लेख्नु भएको, संस्कार दिनुभएको। त्यस्तो मातापितालाई हात जोडेर प्रणाम गर्नु। कथा सुनिसकेपछि केही गल्ती गरेको छु भनेदेखि माफी माग्ने, लाज नमान्ने। एउटा कुरा भनौँ हजुरहरूलाई, म आफ्नो अनुभव बताउँछु है। म यहाँ चटक मलाई जति नै प्रणाम गरे पनि सबैले झुकेर प्रणाम गरे नि होइन। बुढो भएको आमा बुबालाई गएर अँगालो मारिदिँदाखेरि नि आधी बिमारी आमा बुबाको त्यत्तिकै ठिक भएर जान्छ, केही गर्नु पर्दैन। हामीले पैसा तिरी तिरी 25-30 हजार, 40 हजार, 50 हजारको दबाई चाहिँ ल्याएर दिन्छौँ, तर आमाको छेउमा गएर बस्दैनौँ। एकचोटि आमाको छेउमा जानुहोस्, 80 वर्ष भएको बुढी आमाको काखमा पनि टाउको राखेर, बरु 40 वर्ष भए पनि, 50 वर्ष भए नि, 60 वर्ष आमा बुबा हुनुहुन्छ भनेदेखि आमा बुबाको काखमा टाउको राखेर कनाउन भन्नु, दबाई दिन भन्नु, कति आनन्द आउँछ। बुढी भएको आमा बुबालाई गएर यसो चिमोट्नु, जिस्क्याउनु होइन, बिमारी आफै ठिक हुन्छ, दबाई कम्ती हुन्छ। अँगालो मार्नु आमालाई, हेर्नुहोस् त कति आनन्द आउँछ। लाज मान्ने होइन, आमालाई अँगालो मार्ने, महसुस गर्ने, बहुत आनन्द आउँछ। म त यहाँबाट कथाबाट जहिले पनि जाने बित्तिकै ढोगेर अँगालो मार्ने गरेर, म त जिस्काउने गरेर छु। ओहो, भान्सा कोठामा जाँदा कहिले चिमोट्ने, कहिले तर्स्याउने, मलाई आनन्द आउँछ। अनि उहाँलाई खुसी देख्दाखेरि मलाई अझ खुसी लाग्छ। आमालाई कहिले नबिर्सिनु है, आमा भनेको त भगवान भनेर भन्दा हुन्छ भनेर मन्त्र पाएर गुरु महाराज त्यहाँबाट जानुभयो। म सानो बालक गुरु महाराजको मन्त्र पाएर आमाको सेवा गर्नको लागि गएँ। आमाको सेवा गर्दा गर्दै एक दिन आमा कसैको गौशालामा गाई दुहुनको लागि जानुभएको थियो। फर्केर आउँदाखेरि सर्पले टोकेर आमाको मृत्यु भयो। म दुखी भएँ। गर्नुपर्ने क्रियाक्रम आमा बुबाको मैले गरेँ। अब क्रियाक्रमको कुरा आयो है। अब कतिपय ब्राह्मणहरूले क्रियाकर्महरू गर्न छोडिसके होइन। आफू आफूलाई ठुलो भन्छन्, आफू आफूलाई आगेवान भन्छन्। बुबा मर्दाखेरि पनि क्रिया गर्दैनन्, कर्म गर्नुपर्ने कर्म गर्दैनन्। आमा मर्दा पनि गर्नेको छैन, छोराछोरीहरू कोही छैन, सकियो। सकिने मान्छेको पछाडि लाग्यो भने सकिन्छ, सबै थोक सकिन्छ। गर्नुपर्छ। आफ्नो सिद्धान्त, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई कहिले पनि छोड्नु हुँदैन। अनि मैले गर्नुपर्ने क्रियाक्रम गरेर म जङ्गलमा गएँ। जङ्गलमा गएर भजन गर्न थालेँ। अनि भजन गर्दा गर्दै अब के भयो भन्दा, हेर्नुहोस् है, यो मन्त्रलाई मैले अघि बोलेको थिएँ नि, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि अनुरुद्र प्रद्युम्नाय अनिरुद्धाय नम सङ्कर्षणाय च। यो मन्त्रलाई 48 लाख चोटि आज पनि जाप गर्नुभयो भनेदेखि, 48 लाख चोटि जाप गर्नुभयो भने आज पनि परमात्माको अनुभूति छेउछाउमा हुन्छ। मलाई याद छ 2017मा, 17 भनेको यताको होइन, उता 2017मा, अहिले 2023 चल्दैछ। 17मा जब म भविष्य बद्रीमा एउटा महात्माजीसँग बसेको थिएँ, त्यतिखेर उहाँले पूर्णिमाको रातमा जब भविष्य बद्रीमा जङ्गलमा लिएर जानुभएको थियो गुफाबाट, त्यतिखेर साक्षात अनुभव गराउनु भएको थियो। हुनुहुन्छ आज पनि परमात्मा। साधु सन्तहरूमा त्यो शक्ति हुन्छ। त्यही भएर अनि ध्यान र तपस्या गर्न लाग्नुभयो। तपस्या गर्दा गर्दै मेरो हृदयमा परमात्माले दर्शन दिनुभयो। परमात्मा अन्तर्ध्यान आउनुभयो। म रुन थालेँ। आकाशवाणी भयो, बाबु अहिले नरौ, किनभनेदेखि तिमी अहिले परिपक्व भएका छैनौ, अझै परिपक्व हुनुपर्छ भनेर आकाशवाणी हुँदा मलाई खान छुट्यो। मैले खाना छोडे होइन, छुटेको। एउटा चाहिँ जानी जानी छोड्नु र अर्को परमात्माको यादमा छुट्नु, त्यो व्रत हो। प्रेम छ भनेदेखि नि यादमा खान मन लाग्दैन। परमात्मासँग प्रेम छ भनेदेखि भोक लाग्दैन। जानी जानी छोड्ने, आज मेरो व्रत भन्ने, अरू दिन चाहिँ 500 रुपियाँको खर्च हुन्छ, व्रतमा चाहिँ 2000 5000को खर्च हुन्छ। म त केही पनि खान्न भन्ने 5 किलो स्याउ खाने, त्यस्तो व्रत चाहिँ हुँदैन। त्यही भएर महाराज खानापिना आफै छुट्यो।
अनि देह त्याग गरेर पार्षद बन्नुभयो, स्मृति बनिरह्यो। देह त्याग गरिसकेपछि अब जलराशि समेत नारायणमा प्रविष्ट गरेर जब सृष्टिको प्रारम्भमा सबैभन्दा पहिला ब्रह्माजीले मानसिक पुत्रको रूपमा म देवर्षि नारद प्रकट भए। हेर्नुहोस् त, एउटा सानो बच्चाले आमाको भक्ति गरेर, गुरुको आशीर्वाद पाएर, गुरु मन्त्रलाई विश्वास गरेर जाप गरेर जब देवर्षि नारद बन्न सक्नुहुन्छ भनेदेखि हामीले के गर्न सक्दैनौँ? त्यही भएर यस प्रसङ्गले हामीले के ज्ञान पाउँछौँ भन्दा अब आमा बुबा, भगवान र गुरु मन्त्र भनेको स्वयं साक्षात परमात्मा प्राप्त गर्ने एउटा माध्यम। यस प्रसङ्गबाट ज्ञान पाउने। अनि देवर्षि नारदले श्री वेदव्यासजीलाई सुन्दर चतुश्लोकी भागवत दिनुभयो। अनि देवर्षि नारद त्यहाँबाट वीणा बजाएर जानुभयो। श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण
नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण
नारायण। अब भागवतको रचना गर्नुभयो। सुन्दर प्रसङ्ग आउँदैछ है। भागवतको रचना गर्नुभयो। अब भागवत सुनाउने कसलाई? हेर्नु है, भागवत सुन्नको लागि पनि पात्र चाहिन्छ अनि भागवत सुनाउनको लागि पनि पात्र चाहिन्छ। बिना पात्र भागवत सुन्न सक्दैनौ। यदि पात्रता छैन भनेदेखि त महाराज भागवतकै विरोध सुरु हुन्छ, किनभनेदेखि त्यो पात्र हुँदैन। अब भागवतको कसलाई सुनाउने भनेर विचार गर्नुहुँदा श्री वेदव्यासजी महाराजले कसलाई याद गर्नुभयो? श्री शुकदेवजी महाराजको याद आयो। अब जसले हिजो ध्यानले कथा सुन्नुभएको छ उहाँले बुझ्नुहुन्छ है। शुकदेवजी महाराज कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? कता हुनुहुन्छ? टाढीमा हुनुहुन्छ कि भण्डारामा हुनुहुन्छ? हैन? शुकदेवजी महाराज निर्गुण परमात्माको ध्यान गर्नको लागि घनघोर जङ्गलमा प्रवेश गरेर ध्यान गरिराख्नु भएको छ। श्री वेदव्यासजी महाराजलाई आफ्नो सुपुत्र याद आयो। पुत्र भनेर याद आएको होइन, पात्र भनेर याद आएको। किनभनेदेखि आध्यात्ममा कहिले पनि धेरै आफ्नालाई जोड्नु हुँदैन। जोड्नु हुँदैन मतलब धेरै आफ्नासँग आध्यात्मको बाटोमा हिँडिसकेपछि आफन्तसँग धेरै टचमा भयो भनेदेखि फेरि बिस्तारै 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 आध्यात्म छुट्छ। फेरि मेरो छोरा छोरी, नाति नातिना, भान्जा भान्जी, काका काकी, माइजू, त्यसै उल्झनमा उल्झिन्छ। त्यही भएर टाढो बस्नुपर्छ। एउटा कविले के भनेको छ भन्दा, आज जिंदगी के सारे सुख मैं इस शहर में ले रहा हूँ, उसका कारण इसलिए है कि जिस शहर में मैं रहता हूँ उस शहर में मेरे कोई नहीं रहते हैं, है ना? जहाँ आफन्त हुँदैन नि त्यहाँ बडो शान्ति हुन्छ अरे क्या, आनन्द। त्यही भएर महाराज पात्र हेर्नुपर्छ आध्यात्ममा। शुकदेवजी महाराज याद आएपछि वेदव्यासजी महाराजले 12 बटुक ब्राह्मणलाई बोलाएर भन्नुभयो आफ्नो शिष्यलाई, बाबु जाऊ शुकदेवजी महाराजलाई लिएर आऊ भनेर भन्नुहुँदा 12 बटुक ब्राह्मणहरूले भने, गुरु महाराज शुकदेवजी महाराज त घनघोर जङ्गलमा हुनुहुन्छ, उहाँलाई कसरी हामीले खोज्ने? खोज, यो मेरो आज्ञा हो भनेर भन्दा, हस् गुरु महाराज, यदि हामीले भेटाइहाल्यौँ भनेदेखि के गर्ने भन्दाखेरि उठाइ नहाल्नु, किनभनेदेखि सायद निर्गुण परमात्माको ध्यान अवस्थामा लीन भएर ध्यान गरिरहेको होला, त्यतिखेर यो श्लोक गान गर्नु भनेर सुन्दर श्लोक सिकाएर बटुक ब्राह्मणलाई पठाइदिनु भयो। बटुक भनेको सानो सानो है। बटुक ब्राह्मणलाई पठायो। बटुक ब्राह्मण अब शुकदेवजी महाराजको खोज गर्नको लागि जङ्गलमा जानुभयो। ध्यानले सुन्नु होला नि, गाडी छुट्ला नि फेरि। जब जङ्गलमा गइसकेपछि महाराज खोज्दा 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 महिनौ बित्यो, तर शुकदेवजी महाराज खोज्दाखेरि पनि शुकदेवजी महाराजको दर्शन भएन। अनि झरझर झरिरहेको झरनाको आवाज सुन्दा केही बटुक ब्राह्मणहरूले भने, अरे मित्र, झरनाको आवाज आइरहेको छ अनि प्यास पनि लागिरहेको छ, म यसो झरना खोजेर आउँछु, झरना रहेछ भनेदेखि आवाज दिन्छु, बोलाउँछु, बोली सुनेर आउनु है भनेर भन्दा त्यतिन्जेलसम्म अनि मित्र तिमीहरू यता खोज्नु भनेर झरनाको छेउमा 4-5 बटुक ब्राह्मणहरू झरना हेर्नको लागि खोज्न जाँदाखेरि अब एउटा चमत्कार भयो। ध्यानले सुन्नुहोला, अब आँखाले सुन्नुपर्छ, कानले मात्रै होइन। आँखाले पनि सुन्नु है भने आनन्द आउँछ। झरझर गरेको झरना, माथिबाट झरिरहेको झरना, सुन्दर हरियाली, चारैतिर हरियाली छ। अनि फुलहरू पुष्पहरू अनि खिलिरहेका छन्, पुष्पहरू पनि फक्रिरहेका छन्, सुगन्धी पुष्पको सुगन्धी आइरहेको छ, मन्द सुमन्द हावा चलिरहेको छ। झरझर झरेको झरनाको छेउमा एउटा ठुलो चट्टानमा पद्मासनमा बस्नुहुने एउटा 16 वर्षको लामो लामो केश भएको, घुङ्राले केश भएको सुखदेवजी महाराज आँखा चिम्म गरेर ध्यान गरिराख्नु भएको छ। पशु पक्षीहरू बोलिरहेका छन्, कोइली कुहु कुहु गरिरहेका छन्, पपिहा पिहु पिहु गरिरहेको छ, मयूर नाचिरहेको छ, आनन्द आइरहेको छ। बाघ र हरिण पनि सँगै बसेर एक आपसमा एउटाले अर्कालाई चाटिरहेका छन्। हिंसाको भावना केही छैन, प्रेम नै प्रेम, आनन्द, चारैतिर सुगन्धी नै सुगन्धी बिक्रिरहेको छ। महाराज बडो आनन्द आइरहेको। पाँचवटा बटुक ब्राह्मणले देखे, देख्ने बित्तिकै मित्र, अरे सुखदेवजी महाराज उहाँ नै हो सुखदेवजी महाराज। अब झरझर झरेको झरना, अनि त्यो झर्दै गरेको झरनामा हावाले लाग्दाखेरि अब हावा बगेर यसो उडेर आएको हावाबाट पानीको थोपाहरू पनि उड्दै त्यो घुङ्रिएको केसमा गएर थोपा थोपा, अनि त्यो केसमा यसो हेर्दाखेरि त महाराज मोतीहरू चम्किरहेको जस्तो लागिरहेको छ। कति आनन्द छ, खुसी भए मित्र, अरे मित्र उहाँ नै हो सुखदेवजी महाराज, जाउँ बाँकी मित्रहरूलाई पनि बोलाउँ भनेर दगुर्दै गएर, अरे मित्र, अरे साथीहरू कहाँ छौ, आओ सुखदेवजी महाराजको दर्शन भयो, आओ अब हाम्रो कार्य सफल भयो, गुरु महाराजले भन्नुभएको आज्ञा हामी अब हामीले आशीर्वाद पाउँछौँ गुरु महाराजको भनेर बटुक ब्राह्मणलाई बोलाएर सबै बटुक ब्राह्मण सुखदेवजी महाराजको छेउमा आउनुभयो। तर सुखदेवजी महाराज त ध्यान गरिराख्नु भएको छ, बाहिरको केही पनि आवाजहरू केही पनि सुन्नु भएको छैन। त्यतिखेर अब कुहिनाले हिर्काएर अब बोल्नु हुँदैन, ध्यान गरेको व्यक्तिलाई उठाउनु हुँदैन, ध्यान गरेको व्यक्तिलाई हातले घचघचाएर उठाउनु हुँदैन, बोलाउनु हुँदैन, कराउनु हुँदैन, चिच्याउनु हुँदैन। अब के गर्ने त भनेर भन्दा कुहिना हिर्काएर एक अर्काले इसारा गरेर ब्राह्मणहरूले भन्न थाले, गुरुजी महाराजले दिनुभएको श्लोक एक स्वरमा गान गर्ने, एकै स्वरमा हामीले गाउने, गीत गाएको जस्तै गरेर गाउने, तर बिस्तार गाउने भनेर बिस्तार गाउन थाल्नुभयो। अहो वकियं स्तन कालकूटं जिगांसया पाययतप्य साध्वी लेभे गतिं धातृचितं ततोन्यं कं वा दयालुं शरणं व्रजेम। सुन्दर श्लोक एक स्वरमा गान गर्दाखेरि अब त्यो शब्द हेर्नुहोस्, शब्दलाई हामीले छुन सक्दैनौँ, तर शब्दले हाम्रो हृदयलाई छुन्छ। त्यो शब्दभित्र प्रवेश गरेर सुखदेवजी महाराजको आत्मामा गएर शब्दले आत्मालाई हल्लायो। त्यतिखेर सुखदेवजी महाराजले नेत्र खोल्नुभयो। नेत्र खोल्नु हुँदाखेरि आँखा अगाडि बटुक ब्राह्मणहरूको दर्शन पाउँदा आँखाभरि आँसुको धारा बरबर बग्न थाल्यो। हात जोडेर बटुक ब्राह्मणलाई प्रणाम गर्नुभयो, मुसुक्क हाँसेर इसारा गर्नुभयो, कति राम्रो श्लोक, कति राम्रो श्लोक, आहा कति सुन्दर यसको व्याख्यान छ। अहो बकियम, इयम बकियम भनेको यो बकासुरको बहिनी पुतनाले कालकुट नाम गरेको एउटा विष अनि लगाएर कृष्णजीलाई मार्नको लागि आउने पुतनालाई पनि धात्री भनेको आमा यशोदा मैयालाई जुन मोक्ष यशोदा मैयाले पाउनुहुन्छ नि, त्यही मोक्ष दिनको लागि सोच्नुहुने, विचार गर्नुहुने परमात्मा श्रीकृष्ण कति दयालु हुनुहुँदो रहेछ। जसले मार्न आयो उसलाई पनि मोक्ष दिन विचार गर्नुहुने परमात्मा हजुरलाई कोटि कोटि प्रणाम, हजुरलाई कोटि कोटि वन्दन, हजुरलाई कोटि कोटि प्रणाम भनेर यो श्लोकमा भनिएको छ। आहा, त्यतिखेर सुखदेवजी महाराज हेर्नुहोस्, महापुरुषहरूले धेरै बोल्दैनन्, बोलेको बोलै गर्ने, बोलेको बोलै भन्ने, अनि म महापुरुष भन्ने, आफू आफूलाई चिनाउने महापुरुष हुँदैन।
महापुरुषको चरित्रले महापुरुष, किनभनेदेखि हेर्नुहोस् है, हाम्रो सनातन धर्ममा चित्रको पूजा होइन, चरित्रको पूजा हुन्छ। यहाँ ज्ञानभन्दा पनि धेरै चरित्रको पूजा हुन्छ। ज्ञान छ तर चरित्र छैन भनेदेखि त्यो ज्ञानको पनि पूजा हुँदैन महाराज, हराउँछ। एक दिन नाम सबै नाम पनि बदनाम हुन्छ। त्यही भएर हामीले आफ्नो व्यवहार र चरित्रलाई हमेसा सफा राख्नु पर्दछ। महापुरुषहरूले कम्ती बोल्नुहुन्छ अनि इसारा गरेर श्री सुखदेवजी महाराजले भन्नुभयो, यति सुन्दर श्लोक कहाँबाट लिएर आएको भनेर भन्दा बटुक ब्राह्मणले हात जोडेर भन्नुभयो, अनि हे गुरु महाराज, यो त हामीले हजुरलाई स्याम्पल मात्रै देखाएको हो, माल त अहिले गोदाममा भरिएको छ, अरू पनि चाहिन्छ हजुरलाई, सुनाउन सुनाऊ, अरू कहाँ के छ अरू सुनाऊ त भनेर भन्दा एक स्वरमा गान गर्न थाल्नुभयो। वरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रतवास कनक कपिसम वैजयन्तीं च माला रन्ध्रान् वैढो अधर सुदया पूरेण गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत गीत कीर्ति। श्लोकले के भन्यो भन्दा कृष्णजीको स्वरूपको वर्णन। कृष्णजी कस्तो हुनुहुन्छ भन्दा मोर पंख धारण गर्ने, मुकुट धारण गर्नुभएको, नटवर भेष भनेको नाच्ने हो कि नाच्ने हो कि नाचिहाल्ने हो कि जस्तै, र सुन्दर स्वरूप, कर्णमा कानमा जङ्गली फुल, कानमा दुईतिर घन्टी फुल यसरी राखेर हैन। पहिला पहिला म वीरगन्जमा एकचोटि कथा गर्न आउँदा मलाई याद छ, एउटा आमाले आएर यता पनि घन्टी फुल लगाइदिनु भएको थियो, एउटा आमा त्यही आमाले यता पनि घन्टी फुल लगाइदिनु भयो, टाउकोमा पनि माथि घन्टी फुल राखिदिनु, एउटा घन्टी फुलभित्र पैसा गुटमुट्याएर दिनु। चारवटा घन्टी फुल मलाई यो कथामा त्यो आमा याद आउनुहुन्छ। कर्ण फुल धारण गर्नुभएको, बिजुलीलाई पनि मात गर्ने, पिताम्बरी आकाशमा उडिरहेको यस्तो स्वयं साक्षात श्रीकृष्ण बंसी बजाउँदै जब निक्लिनु हुँदाखेरि महाराज आँगनमा पिँढीमा निक्लिएर सबै सखीहरूले के भन्दछन् भन्दा, आउनुहोस् हामी सबै मिलेर गुनगुनाउँदै भन्ने, किसने सजाया तुमको मोहन बडा प्यारा लागे। म बडा प्यारा लागे भन्छु, हजुरहरू सबैले होए होए भन्ने है त। अनि नाच्न मन लाग्यो भनेदेखि नाच्नु होला, नाच्नु मन लागेन भनेदेखि बसी बसी ताली बजाएर यसो कम्मर चाहिँ मट्काइदिनु होला, अलिकति कसरत पनि हुन्छ है। सबैले होए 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 भन्नु है त, होए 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 भन्ने है त। बोलो श्री कृष्ण कन्हैया लाल की। किसने सजाया तुमको मोहन बडा प्यारा लागे। अब यताबाट होइन, यताबाट हजुरहरू भने त बडा प्यारा लागे। हजुरहरू खोइ त आवाजै छैन त। बडा प्यारा लागे। अब जसले होए होए भन्नुहुन्न नि उहाँलाई फेरि नजर लाग्छ नि, फेरि है नजर लाग्ला नि। सबैले भावसँग किसने सजाया तुमको मोहन बडा प्यारा लागे, बडा सोहना लागे, बडा प्यारा लागे, बडा सोहना लागे। किसने सजाया तुमको मोहन,
किसने सजाया तुमको मोहन
बडा प्यारा लागे, बडा सोहना लागे, बडा प्यारा लागे, बडा सोहना लागे। भावसँग भावसँग सुन्ने।
राधे।
तुझे हार गुलाबी किसने पहनाया, पहनाया, तुझे हार गुलाबी किसने पहराया, किसने चंदन का तुझे लेप लगाया, किसने चंदन का तुझे लेप लगाया। केसरिया बागा तन पे सोहे मोहन, केसरिया बागा तन पे सोहे मोहन। त्यसरी होइन, एकचोटि सबैले हात सिधा माथि गर्नुहोस् त, सिधा हात माथि है। धेरै बेर हात माथि नगर्नु होला, भजन पुरा नभएसम्म हात चाहिँ माथि नै राख्नु होला। अब यसै गरी बडा प्यारा लागे, बडा सोहना लागे, बडा प्यारा लागे, बडा सोहना लागे, किसने सजाया तुमको मोहन,
किसने सजाया तुमको मोहन।
बड़ा प्यारा लागे, बड़ा सोहना लागे, बड़ा प्यारा लागे, बड़ा सोहना लागे। दुवै हातले सेवा गर्दै तेरे अधर पे मुरली मीठी मुस्कानी, तेरे अधर पे मुरली मीठी मुस्कानी, तेरा रूप देख कर मैं हुई दीवानी, तेरा रूप देख कर मैं हुई दीवानी। दुल्हा सा आज तो है लागे मोहन,
दुल्हा सा आज तो है लागे मोहन।
प्यारा लागे, सोहना लागे, प्यारा लागे, बड़ा सोहना लागे। किसने सजाया तुमको मोहन,
किसने सजाया तुमको मोहन।
प्यारा लागे, सोहना लागे, प्यारा लागे, बड़ा सोहना लागे। कोई हाथले सेवा गर्ने। मेरे कृष्ण कन्हैया तुझे दिल में बसा लो, मेरे कृष्ण कन्हैया तुझे दिल में बसा लो, तेरी प्यारी छवि को पलकों में छुपा लो, तेरी प्यारी छवि को पलकों में छुपा लो। आँखों से ओझल ना होना मोहन,
आँखों से ओझल ना होना मोहन।
प्यारा लागे, सोहना लागे, बड़ा प्यारा लागे, बड़ा सोहना लागे। किसने सजाया तुमको मोहन,
किसने सजाया तुमको मोहन।
यसरी होइन, एकचोटि दुवै हात उठाएर हेर्ने, पन्जाबी भजनमा के हुन्छ भने एउटा एउटा औँला यसो गर्नुपर्छ, एउटा एउटा औँला यसो गर्नुहोस् त। बडा प्यारा लागे, सोना लागे, बडा प्यारा लागे, बडा सोना लागे, किसने सजाया तुमको मोहन, किसने
सजाया तुमको मोहन,
बडा प्यारा लागे, सोना लागे, बडा प्यारा लागे, सोना लागे, बडा प्यारा लागे, बडा सोना लागे, बडा प्यारा लागे, सोना लागे, बडा प्यारा लागे, बडा सोना लागे, प्यारा लागे, बडा सोना लागे, बडा प्यारा लागे, बडा सोना लागे, बडा प्यारा लागे, बडा सोना लागे। किसने सजाया तुमको मोहन, सबैले भन्ने है, बडा प्यारा लागे। खोइ होए होए त हराएछ, भोक लागेछ सबैलाई, प्रसादी तयार छ।